एक्सरे यता, इमर्जेन्सी यता। भगवान दर्शन गरे। गणेशाय नमः, जय भोलेनाथ। म कता जान्छु भन्दा physio PT day, physio PT day. फोहोर जताततै नफाल मेरो साथीहरू। ल, look at the mini garden of CMS. You know the CMS? Chitwan Medical College. पुरानो चितवन मेडिकल कलेज। मेरो बाबालाई उपचार गर्न म 2-3 वर्ष रात दिन आउँथेँ। राति 10 बजे, राति 11 बजे, 12 बजे, कहिले डिस्चार्ज, कहिले भर्ना हो। यहाँ त मलाई त कम। Look at the garden and palm trees, guys. Yeah. Look at the building. Look at the bus. Okay. Oh. Swami Guru. Umbrella two. Aqua, पानी सप्लाई, पानी सप्लाई। ल, हाम्रो विश्राम स्थल साथीहरू। ल, भगवानको दर्शन गर्न पाइन्छ बिहान बेलुकी यहाँ स्टाफको लागि, डक्टरको लागि। अलिक साउथ इन्डियन टाइपको छ। गएको थिएँ अहिले पनि लाइभमा देखाएको थिएँ तपाईँहरूलाई। क्यान्टिन व्यवस्थित भएको छ फेरि यतापट्टि अलिकति, पहिला खत्तम थियो, चाहिँ बाहिर जानु पर्थ्यो। कोभिड कालमा धेरै दुःख पाएँ मैले यहाँ। पैसा नहुने, एम्बुलेन्स नपाउने, रगत नपाउने, पैसा नहुने, तरकारी किन्न समस्या, बाहिर निस्किन समस्या। कोभिडले त मान्छेलाई त हो तयारै मार्न लाग्यो।
9,000 यो पैसा है तो 9,000 मामा के देलिए तो ले आता पहले। सुनो ना, हम बता 8,000, 8,000 8,000 हम दवाई के लिए ना, तो 8,000 अपने पैसा ही है। ठीक है, दवाइयों को।
हाम्रो चाहिँ वर्ल्ड PT day रहेछ, फिजियोथेरापी डे।
धेरै कुरा सिकायो यहाँ बाबुहरूले, एक्सर्साइज कसरी बस्ने, बुढेसकालमा के के समस्या आउन सक्छ, त्यो कुराहरू। Yeah, it was worth it. केही जानियो, केही फिजियोका उहरू थ्योरीहरू दियो बहिनीहरूले। मेरो एक्सरे लिएर आउनुहोस् भने पेल्भिकमा कति समस्या छ भने ब्याकबोनमा, मेरुदण्डमा। सायद भोलि आउँछु म। राम्रो छ, धेरै कुरा अर्गनाइज भएको छ यहाँ पहिलाभन्दा। म तपाईँलाई हाम्रो पोस्टरहरू देखाउँछु, एटलिस्ट हाम्रो फिजियो डेको। ल, स्वस्थ बुढ्यौली रे, बढ्दो उमेर कमजोरी दुर्लभ, यसलाई मिनिमाइज कसरी गर्ने भन्ने कुरा हो। पहिला चाहिँ लास्ट इयर चाहिँ उहाँहरूको स्लोगान चाहिँ ब्याक पेनमा थियो अरे, ढाडको दुखाइमा र कसरी बस्ने, सुरक्षित रहने, अर्थात् त्यसको चाहिँ के हो भन्ने थियो अरे। अहिले चाहिँ स्वस्थ बुढापा अरे, बुढेसकालमा पनि स्वस्थ कसरी रहन सकिन्छ अरे समस्याहरूबाट। ल, फिजियो धेरै नै सिकाउनु भयो, भित्र पनि प्रेसर लिनुभयो। भोलि म ऊ लिएर आउँछु। है guys, happy PT day, physiotherapy day. स्वस्थ रहनुहोस्, नलड्नुहोस्, हड्डी नभाँच्नुहोस्, नसा नखुम्चियोस्। बहिनीहरू भोलिन्टियरहरू, यिनीहरू बिटिएस ब्याचलर फिजियोथेरापीको लास्ट इयरको विद्यार्थीहरू रे उहाँहरू। गेट गेट पानी पिउनु पऱ्यो साथीहरू। अडियो सिस्टम छ यहाँ। अनि यहाँ फेरि मेमोरी गेम पनि रहेछ। यहाँ बिपी चेकदेखि लिएर तपाईँको अक्सिजनको मात्रादेखि लिएर धेरै कुरा। यहाँ चाहिँ मैले फेरि मेमोरी गेम पनि खेलेँ रहेछ। नातिसँग खेल्न पाएँ ल अब गएर।
हजुरले गलत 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 ठाउँमा राख्नुभयो नि।
चाँडो भन्नुभयो, अनि पछि दुई हातले भन्नुभयो। म त एकचोटि दौडेर गएपछि एउटा गोटी मात्रै राख्ने भन्ने सोचिरहेको थिएँ। अनि तपाईँले ठ्याक्कै दुइटा युज गर्नु पाउनुहुन्छ भनेपछि म हतारिएँ क्या, अनि चाहिँ चाँडै गर्न थालेँ क्या। केही भएन, sorry, thank you, good try. होइन, म त्यहाँ जाँदै झुक्दै त्यहाँ पो राख्दै के गर्नुपर्छ होला र नगरौँ के अरे भनिरहेको थिएँ, तर होइन, त्यहाँ त उठेर गएर उठेर आएर यहीँ रहेछ। अनि ठिकै छ। ओहो, यस्तो त सबै।
राम्रोसँग खेल्नु।
मेरो क्यान्टिन, मनपर्ने क्यान्टिन। म चाहिँ यहाँ चाहिँ मिठो बिस्कुट खान चाहिँ एनसेलको कार्ड लिन चाहिँ यहाँ आउँथेँ म सधैँ उकालो कुर्ने बेलामा पहिला पहिला। आजलाई यो लामो भिडियो बन्यो साथीहरू है, ठिकै छ। हाम्रो हस्पिटल हाम्रै सम्पदा हो यो, हाम्रै प्रपर्टी नजिकको हो। एमआरआई मेसिन यहाँ छ है। फेरि म यहाँ बाबालाई लिएर गाट गाट क्याट क्याट पार्दै जतिचोटि गाउँबाट बिरामी भएर आउनुहुन्छ, म टाउकोमा समस्या छ कि भन्दै सिटी स्क्यान र एमआरआईको लागि म चाहिँ यहाँ आउँथेँ क्या। तपाईँहरूको यहाँ एक्सर्साइजहरू फिजियोको सिकाइरह यहाँ साथीहरू। हाम्रो सिटी स्क्यानको ऊ है साथीहरू। अब यो दुःखको कुरो यहाँ जसले चाहिँ यहाँ एमआरआईमा सिटी स्क्यानमा बस्नुभएको थियो नि कोभिडमा, उहाँ बित्नुभयो क्या। मलाई सर्भिस दिइरहनु भएको थियो कोभिडको बेला सुरु भएको, त्यो साथी बित्नुभयो भन्दाखेरि म एकदम सक भएको क्या। हामीलाई हेल्प गरिरहेको मान्छे अब त्यही त्यतिखेरै छैन। यहाँ फेरि अप्टिकल सर्भिस आँखाको चाहिँ यहाँ छ है डिपार्ट साथीहरू। यो सर्भिसहरू यता सबै सिस्टमेटिक अर्गनाइज गरेछ, राम्रो छ है साथीहरू। त्यसरी धेरै समय भएन। यो पनि मलाई मनपर्ने क्यान्टिन यही हो एउटा चाहिँ।